तर त्यो खुसी रहेन कि न त दसैँ तिहार परेर न खुसी नै भयो। बुबा मम्मी सबैलाई त्यागेर चाहिँ मैले दाजुभाइ दिदीबहिनी सबैलाई त्यागेर चाहिँ उसलाई यति विश्वास गर्थेँ कि आफूले भन्दा धेरै विश्वास गर्थेँ। त्यति गर्दा पनि नहुने होइन, नपचेको होला सायद होइन।
बोल बोल, नरोइकन भन्नु, अब के गर्नु, अब के भन्नुपर्छ भन न भन।
मैले बुबा मम्मीको नाममा अहिलेसम्म पैसा पठाएको छैन कि। यति सानो बच्चा हो त कमसेकम माया लाग्छ नि उसलाई, त्यो पनि छैन।
कति वर्षको थियो?
3 वर्षको उसको श्रीमतीको होटेल रहेछ त्यहाँ एउटा मेलाम्ची मिट सप भन्ने होइन, त्यहाँ पानी कारखानाकै छेउमा।
हजुर
त्यही दिन चाहिँ यहाँ पनि आएर अनि सँगै लिएर जानु, अनि काममा पनि नजानु उनीहरू।
हजुर
अच्छा ठ्याक्कै भन्नुपर्दा 6 दिन भयो होइन, 3 गते हराएको।
हजुर।
आमा कहाँ जानुभएको छ भने काममा गएको छ भन्छ नि, थाहा छैन कि। म चाहिँ उता विदेशमै छ होइन, म इमर्जेन्सीमा उसलाई कसैले थाहा दिएको होइन, मलाई बुवा मम्मीहरूलाई चाहिँ थाहा थियो होइन। म यस्तो छायाबाट खसे जस्तो हुन्थ्यो कि म न त भोक लाग्छ न त निन्द्रा लाग्थ्यो। मैले 3 वर्षसम्म कमाएको जति मैले पैसा पठाएको छ होइन, त्यो फिर्ता गरिदियो। मैले जति सुन त्यसलाई दिएको छ त्यसको फिर्ता गरिदियो होइन। मैले श्रीमतीको नाममा पैसा पठायो भनेको त्यो 9-10 लाख जति पठाएको छु।
दर्शकवृन्द, बिजय तामाङ्ग र सबिना बस्नेतको 3 वर्षको माया प्रेम यति बलियो भएको थियो। 3 वर्षपछि उहाँहरूको विवाह गर्ने सल्लाह भयो र विवाह भयो। विवाह भइसकेपछि श्रीमतीलाई सुख र खुसी राख्न ठुलो सपना बोकेर खाडी मुलुक प्रस्थान गरे। खाडी मुलुकमा गएर पसिना बगाएर श्रीमतीलाई खुसी राख्दै आए। पैसा आफूले खाई नखाई जम्मा पारेर श्रीमतीलाई पैसा पठाए बिजय तामाङले। दर्शकवृन्द, तिमीले काम गर्नु पर्दैन, मैले काम गरेको पैसाले तिमी बसी बसी खाऊ, तिमी खुसी भए म खुसी हुन्छु। बार बार यही प्रश्न गरेर श्रीमतीलाई खुसी पार्थे बिजय तामाङले। तर श्रीमतीलाई पैसाले पुग्दै गयो। पानी भर्ने कम्पनीमा काम गर्न पुगिन् सबिना बस्नेत। त्यहाँ काम गर्दा गर्दै त्यहाँको स्टाफसँग नजिक भएको शङ्का भयो। त्यति मात्र नभएर जब सबिनाले काम गर्न थालेपछि आफ्नै बुवा आमासँग पनि अलिकति टाढा टाढा हुन थालिन् र जन्म दिने बुवा आमाले छोरीलाई सम्झाउन खोज्दाखेरि उल्टै झगडा गरेर घरबाट निस्किने बहाना बनाउँथिन्। केही दिन अगाडि मात्रै सबिना बस्नेत आफ्नै बुवा आमाको निवासबाट निस्केर फरार भएकी छिन्। दर्शकवृन्द, कसरी फरार भइन्, कहाँ गइन् त? किन श्रीमानले 2-2.5 वर्षमा 10 लाख पैसा पठाउँदा पनि पुगेन त सबिनालाई? हेर्नुहोस्, स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो नाम बिजय तामाङ्ग, मेरो घर चाहिँ दोलखा। हाल चाहिँ यहाँ म चाहिँ हाल चाहिँ दुबईमा बस्थेँ होइन, बस्दै आइरहेको थिएँ।
हजुर,
म चाहिँ 2 वर्ष 7 महिना जति भयो। म चाहिँ घरमा आउने भनेर दसैँमा मात्रै भएको थिएँ होइन। खुसी, यति खुसी भएको थियो कि 3 वर्षपछि चाहिँ हामी भेट हुन्छ, कति खुसी हुन्छु फ्यामिलीहरूसँग होइन। अस्ति पनि सोचेको थियो कि मैले के अरे सायद आउनुहुन्छ कि एयरपोर्टमा, तर आउनु भएन कि।
तपाईँको श्रीमतीले एयरपोर्टमा लिन आउँछ कि भनेर आशा गर्दा गर्दै श्रीमती फर्केर आउनु भएन।
बोल बोल, नरोइकन भन्नु, अब के गर्नु, अब के भन्नुपर्छ भन न भन।
पक्कै पनि दर्शकवृन्द, ती 3 वर्ष माया प्रेममा बाँधेर चोखो माया गरेर विवाह गरेको जोडीबाट जब श्रीमतीलाई सुख दिन्छु, खुसी राख्छु भनेर विदेशमा गएका श्रीमानको जुन सपना थियो त्यो सपना श्रीमतीले चकनाचुर पारिदियो। आफूले खाई नखाई दिनरात काममा घोटिएर पसिना बगाएर जम्मा गरेको पैसा श्रीमतीलाई पठाए, तर श्रीमतीले त्यो बुझेन, मलाई श्रीमानले धेरै माया गर्नुहुन्छ। उहाँलाई त लागेछ मेरो श्रीमान भन्दा मलाई पैसा र पैसा नै ठुलो भयो। यति बेला श्रीमानलाई छोडेर फरार हुनुहुन्छ।
अच्छा, ठ्याक्कै भन्नुपर्दा 6 दिन भयो होइन, 3 गते हराएको।
हजुर,
3 गते चाहिँ मसँग बिहान पनि कुरा भएको थियो होइन, अस्ति त्यो जेठको 3 गते बिहानसम्म कुरा भएको थियो।
आज बिहान पनि कुरा भयो।
त्यतिखेर राम्रै कुरा भएको होइन, त्यतिखेर बिहान पनि राम्रै कुरा भयो। त्यसपछि अनि कहाँ गएको, कहाँ जाने, आज काममा जान्न भने होइन भने त, के अरे जान्न भनेको होइन तिमी भने त होइन, उता कम्पनीबाट फोन गरेँ गरेँ गरेँ, अनि त्यसपछि म काममा जान्छु भनेर चाहिँ ऊ गएछ होइन।
हजुर
अनि पछि अनि बेलुका दिउँसो पनि मैले फोन ट्राई गरेँ, फोन अफ थियो। अनि फेरि कति कति मैले 4-5 चोटि फोन ट्राई गरेँ, अफ थियो। अनि फेरि अनि कति बजीतिर अनि बुबा आउनुभएको थियो, अनि यहाँ लिनु आएको रहेछ। अनि त्यसपछि कति 10-11 बजीतिर होला है। अनि त्यतिखेर पनि लिन आइसकेपछि तिनीहरू चाहिँ त्यहाँ काममा गएनछ। उहाँ फोन गर्दाखेरि कम्पनीमा पनि फोन गरेछ बुवाले, ससुरा बुवाले।
हजुर,
अनि त्यसपछि फोन गरेपछि त्यहाँ पनि काममा पनि छैन भने उनीहरू आएनछ भनेर
मतलब तपाईँको श्रीमतीको अन्तिम ड्युटीको दिन जुन श्रीमतीलाई लिएर जाने केटाले बाइकमा फुल पेट्रोल हालेर आउनु भएको छ, कसरी थाहा पाउनुभयो यो कुरा चाहिँ?
फेरि फुल पेट्रोल हालेर। यो कुरा चाहिँ हिजो मात्रै त्यहाँ उसको श्रीमतीले भन्नुभएको थियो। उसको श्रीमतीको होटल रहेछ त्यहाँ एउटा मेलाम्ची मिट सप भन्ने होइन, त्यहाँ पानी कारखानाकै छेउमा।
हजुर,
अनि उसले चाहिँ फुल ट्याङ्की त्यो दिन हालेको छ अरे भनेर तिनीहरूले पनि कुरा गरेको थियो।
उहाँकै श्रीमानले तपाईँको श्रीमती लिएर फरार हुनुभयो भन्ने के ग्यारेन्टी छ त फेरि? त्यसरी आरोप लाउन पाइएला नि फेरि।
त्यो चाहिँ कसरी ग्यारेन्टी भन्दाखेरि चाहिँ हामी तिनीहरूसँगै काम गर्ने, काम गरिसकेपछि एक दिन चाहिँ अनि तिनीहरू यहीँ आएको थियो अरे, उहाँ बुवाले पनि देख्नु भएको थियो होइन।
ए हजुर
अनि देखिसकेपछि त्यही दिन हराउनु, अनि त्यही दिन चाहिँ यहाँ पनि आएर अनि सँगै लिएर जानु, अनि काममा पनि नजानु उनीहरू।
हजुर,
त्यही कारणले चाहिँ त्यो उहीसँग गएको छ भनेर चाहिँ भन्ने आरोप छ होइन। आरोप भन्नाले उसँगै गएको हो भन्ने कुरा चाहिँ भइरहेछ।
तपाईँहरूको प्रेम विवाह हो?
हजुर, प्रेम विवाह।
कति वर्ष प्रेम गर्नुभयो?
मैले 3 वर्ष प्रेम विवाह गरेँ उसँग, के अरे 3 वर्ष चाहिँ हाम्रो लभ म्यारेज भयो।
कसरी भेट भयो तपाईँको यो जोडीको?
हामी पहिला जाँदाखेरि चाहिँ उसमा सहारा कला केन्द्र थियो, त्यसमा चाहिँ सहारा कला केन्द्रमा चाहिँ हामी उसमा सँगै काम गर्थ्यौँ।
हजुर,
सँगै काम गर्थ्यौँ भन्दा डान्स सिक्ने त्यो क्रममा चाहिँ हामी त्यो भेट भयो हो सहारा कला केन्द्र।
त्यसपछि तपाईँको माया प्रेम बस्यो। 3 वर्षसम्म तपाईँको प्रेममा बाँधिनु भयो, त्यसपछि विवाह गर्नुभयो।
त्यसपछि म प्रेम बसेँ, त्यसपछि विवाह हुन्छ।
किन तपाईँले आफ्नो श्रीमतीलाई आफ्नो बुवा आमाको घरमा नराखेर यसरी सहरमा छोड्नुभयो त? के थियो बाध्यता?
सबैभन्दा एउटा विश्वास हो होइन, सबैभन्दा ठुलो विश्वास।
हजुर,
विश्वासले गर्दा आफ्नो बुबा मम्मी सबैलाई त्यागेर चाहिँ मैले दाजुभाइ दिदीबहिनी सबैलाई त्यागेर चाहिँ उसलाई यति विश्वास गर्थेँ कि आफूले भन्दा धेरै विश्वास गर्थेँ। त्यति गर्दा पनि नहुने होइन, नपचेको होला सायद होइन। मैले जति पैसा पठाउँथेँ उसकै नाममा मात्रै पठाउँथेँ। मैले अहिलेसम्म होइन, त्यत्रो टाइम भयो है, 2 वर्ष 7 महिना भइसक्यो है, मैले बुबा मम्मीको नाममा अहिलेसम्म पैसा पठाएको छैन कि।
त्यति धेरै विश्वास गर्नुहुन्छ श्रीमतीलाई?
म यति धेरै विश्वास गर्थेँ, तर ऊ आफैले अहिले लास्टमा मलाई विश्वासघात गर्यो कि। यति सानो मेरो त माया लागेन, यति सानो बच्चा त कमसेकम माया लाग्छ नि उसलाई, त्यो पनि छैन 3 वर्षको।
कति वर्षको छोरी?
अहिलेसम्म उसलाई फोन गरेको छैन, उसँग कुरा गरेको छैन कि।
छोरीले घरि आमा खोज्दैन?
उसले आमा कहाँ जानुभएको छ भने काममा गएको छ भन्छ नि, कामबाट आउँछ भन्छ। उसले चाहिँ के भनेको छ भने म यहाँ नेपाल आएको छैन होइन, इमर्जेन्सीमा आएको छैन भनेर उसलाई थाहा छैन कि म चाहिँ उता विदेशमै छ होइन, म इमर्जेन्सीमा उसलाई कसैले थाहा दिएको होइन, मेरो बुवा मम्मीहरूलाई चाहिँ थाहा थियो होइन। अनि त्यसपछि चाहिँ अनि म विदेशमै छु, छोरी बिरामी छ, त्यसो भन्दा चाहिँ आउनुहुन्छ होला जस्तो लागेर मैले त्यो भन्थेँ कि। तर
उहाँले के भन्नुहुन्थ्यो? म के अरे दसैँमा आउँछु, छोरी बिमार छ, छोरीलाई भेट्नु जा भन्दाखेरि के भन्नुहुन्थ्यो उहाँले?
अनि मैले के भन्थेँ भने त्यो घरमा आउँछ होला होइन, आयो भने त बुवा मैले राख्नुहुन्छ नि जस्तो लाग्थ्यो कि। अनि त्यसपछि त्यो अनि घरमा जाऊ, छोरीको बिजोग हुन्छ, जा बिरामी छ, हस्पिटल लगेर गएछ भनेर भन्दा नि ढाँटेको होला, कसम हो छोरी बिरामी छ भन्थ्यो। किन पत्तो हुँदैन हो क्या छोरी बिरामी छ मैले भनेँ। अनि त्यसपछि भनेपछि के भन्यो भने अस्ति पठाएको त्यो बर्थडेको लागि छोरीको लागि मैले कति 3000 3500 कति पैसा पठाइदिएको थिएँ बर्थडेको लागि।
हजुर,
भोलि बर्थडे यसको, अनि त्यो छोरीको बर्थडे, अनि उसको लागि भनेर मैले 3500 पैसा पठाइदिएको थिएँ कि केक काट्नु भनेर।
छोरीको।
अनि त्यसपछि त्यो पैसा नि निकालेको रहेनछ। अनि के भने उतै रिटर्न निकालेर अनि त्यसपछि भनेको मम्मीको नाममा पैसा पठाएर बर्थडे मनाइदिनु, छोरीको केयर गर्नु भनेर त्यसले म्यासेज पठाएको छ। मैले गल्ती गरिहालेँ, म आउँदिनँ फर्केर, त्यसले त्यो भनेर म्यासेज गरेको थियो।
उहाँले सिधै भन्नुभएको छ मैले गल्ती गरेँ, अब म फर्केर आउँदिनँ भन्नुभएको छ।
त्यो भनेको छ।
तपाईँको यसरी माया 3-3 वर्ष लभ गरेर विवाह गरेको श्रीमतीले यस्तो म्यासेज पठाउँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
यस्तो म्यासेज गर्दा यस्तो भयो कि म यस्तो छाँगाबाट खसे जस्तो हुन्थ्यो कि म न त भोक लाग्छ न त निन्द्रा लाग्थ्यो। झन् मैले पहिलोचोटि सुन्दा त उहाँ म के अरे दुबईमै हुँदाखेरि बुवाले भन्नुभयो घरै आएको छैन। 10-11 बजीसम्म फोन गरेँ मैले, 9 बजी त घर आउँथेँ होइन राति। अनि त्यसपछि त्यतिखेरसम्म नि आउँछ होला भनेर फेरि फोन गरेँ, त्यतिखेर नि आएको छैन भने। अनि फेरि अनि 10-12 बजीतिर फोन गरेँ, कतै केही भयो कि आउनुहुन्छ होला भनेर फेरि फोन गरेँ, अँ आएन। त्यतिखेर पनि निन्द्रा लागेन मलाई। अनि त्यसपछि त्यत्रो वर्षसम्म त हामीसँगै बस्यो, 3 वर्ष हामी लभ गरेर त बिहे गऱ्यो भने होइन। जब त्यति समय अब म पनि आउन लागेको छु, अब त अलिक खुसी हुन्छ होइन, फ्यामिली चाडबाड भएको बेलामा दसैँ तिहारमा मनाउँछु भनेर सोचिरहेको थिएँ कि सबैसँग भेट्छु, तर त्यो खुसी रहेन कि न त दसैँ तिहार भएर न खुसी नै भयो, न त मेरो 3 वर्षको कमाइ नै रहे, न त मेरो खुसी नै भयो, न त मेरो दसैँ तिहार नै कहिले नै मनाउनु पाएँ। म यति खुसी भएको थिएँ कि म 3-4 वर्षपछि बल्ल दसैँ तिहार मनाउनु पाउने भयो, सबै फ्यामिलीहरूसँग भेट हुने भयो भनेर म यति खुसी भएको थिएँ कि त्यो खुसी रहेन।
अब श्रीमतीले यसरी लत्याएर जानुभयो, अब के भन्नु छ श्रीमतीलाई फर्केर आऊ भन्नुहुन्छ कि अब के छ तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
त्यत्रो दिनसम्म त मैले उसलाई अब कसरी चाहिँ फर्केर आऊ भन्न सक्छु होइन। त्यत्रो दिनसम्म बाहिर अब बसिरहेको छ है, त्यही दिन फर्केर आयो।
अब तपाईँको माग के छ?
मेरो माग भनेको होइन, मैले 3 वर्षसम्म कमाएको जति मैले पैसा पठाएको छ होइन, त्यो फिर्ता गरिदेऊ। मैले जति सुन त्यसलाई दिएको छ त्यसको फिर्ता गरिदेऊ होइन।
कति जति सुनिदिनु भएको छ गहनाहरू?
मैले जम्मै गर्दाखेरि त्यही त्यसै कति त्यही 2.5 तोला जति होला।
2.5 तोला गहना। अनि तपाईँले उहाँबाट लगभग पैसा कति पठाउनुभयो श्रीमतीको नाममा?
मैले श्रीमतीको नाममा पैसा पठायो भनेको त्यो 9-10 लाख जति पठाएको छु। मैले जति पैसा पठाउँछु उसकै नाममा पठाउँथेँ, जति पैसा मैले कसैको नाममा पठाउँदैन थिएँ। मैले उहाँ के अरे न त मैले बुबा मम्मीलाई पठाउँथेँ न त अरूलाई पठाउँथेँ। म सब जति विश्वास गर्थेँ मैले उसलाई नै गर्थेँ, जति माया गर्थेँ म उसलाई नै गर्थेँ कि।
यति धेरै श्रीमतीलाई माया गरेर आफ्नो बुवा आमालाई पनि पैसा नपठाइकन आफ्नै श्रीमतीलाई पैसा पठाउनु भयो। अब त दसैँ तिहार आउँदैछ, सँगै सबै परिवार बसेर दसैँ तिहार मनाउला भनेर ठुला सपना बोकेको दसैँ तिहार आउन केही महिना बाँकी रहँदै श्रीमतीले रुवाबासी बनाइदिए। पक्कै पनि दर्शकवृन्द, यस्तो घटना आज मात्रै होइन, हाम्रो नेपालमा बार बार घटिरहेको हुन्छ। सायद हाम्रो नेपालको कानुन बलियो नभएर होला। हेर्नुहोस् त, श्रीमान विदेशमा हुँदा यता बच्चालाई अलपत्र पारेर फरार हुनुभएको छ। आफ्नो श्रीमान र छोरीलाई लत्याएर पर पुरुषसँग जाँदाखेरि तपाईँ खुसी हुनुहुन्छ? तपाईँलाई पुग्छ? जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमानले विदेशमा पसिना बगाएर कमाएका ती सारा सम्पत्ति तपाईँले कति खानु भएको छ, कति लिनु भएको छ, त्यो सबै फिर्ता दिनुपर्ने हुन्छ।
यदि तपाईँले यो भिडियो देखिसकेपछि पनि तपाईँ लुकेर बस्नुभयो भने तपाईँलाई कसरी हुन्छ हामीले खोजी गर्नेछौँ। र मैले 10 लाख पैसा पठाएको हुँ र 2.5 तोला सुन मैले श्रीमतीलाई दिएको छु। 2.5 तोला सुनको अहिले कति पर्छ र 10 लाखको एक एक हिसाब किताब गरेर जसले उहाँको श्रीमतीलाई उठाएर लानु भएको छ, जसरी उहाँको श्रीमतीलाई सजिलैसँग लानु भएको छ त्यसरी नै एक एक हिसाब गरेर दिनुपर्छ। उहाँको श्रीमतीको फोटो पनि हामीले राख्नेछौँ दर्शकवृन्द। उहाँको श्रीमतीलाई कहीँ कतै देख्नुभयो भने नजिकको प्रशासन कार्यालयमा जिम्मा लगाइदिनु होला र हामीले त्यहाँ नम्बर पनि छोडेका हुन्छौँ र यदि प्रशासन नजिकै भेटिएन भने हाम्रो नम्बर टिपेर राख्नुहोला र हामीलाई सम्पर्क गर्नुहोला।
त्यो कतै शङ्का भएर झैझगडा त गर्दैन थिएँ। तै पनि हामी सानो अब बुढाबुढीमा अब सानो सानो कुराहरू कुनै केही मिल्दैन होइन, अनि त्यसमा झगडा त परिहाल्थ्यो, त्यो मुद्दामा त भइहाल्थ्यो होइन। कुनै कुनै बेला
होइन, जस्तो अघि तपाईँले फल्ना पुरुषले नै मेरो श्रीमती लिएर गयो भन्ने कुरा गर्नुभयो। यदि तपाईँ श्रीमतीले तपाईँसँग झगडा भएर कतै तपाईँलाई दङ्ग्याएर बसेको हुनसक्छ नि,
त्यतिखेर कुनै झगडा सगडा केही थिएन, यति राम्रो बोलिरहेको थिएँ होइन, मसँग नि यति राम्रो बोलिरहेको थिएँ। त्योभन्दा अगाडि दिनसम्म नि यति बिहानसम्म पनि राम्रै बोलिरहेको। अहिले पनि हिजो म्यासेज गर्दा पनि त्यस्तो न त दङ्ग्याएर त्यसले म्यासेज गरेको छ, न त त्यो राम्रै बोलिरहेको छ होइन। म यहाँ नेपाल आयो भनेर उसलाई केही थाहा छैन कि। अनि होला ऊ विदेशमै छ, अनि उसको बर्थडे पनि आइरहेछ। अस्ति मलाई पठाएको पैसा त्यो रिटर्न गरेर मम्मीको नाममा पठाइदिनु, बर्थडे राम्रोसँग मनाइदिनु भनेर उसलाई भनेर त्यो गरिरहेको थिएँ होइन। मैले उसलाई के अरे सब उसकै हातमा छ सबै, मेरो नागरिकतादेखि चेकबुकदेखि सबै उसकै हातमा छ। चेकबुकहरू एटिएम कार्डहरू पनि छैन होइन, अनि नागरिकता पनि छैन मेरो, लिएर गएको थियो।
आफैले जन्माएको छोरीलाई छोडेर गएपछि उल्टै तपाईँलाई म्यासेज गर्नुभयो, तपाईँले पठाएको पैसा रिटर्न गरेर मम्मीको नाममा पठाइदिनु र छोरीको बर्थडे मनाइदिनु भन्नुभयो।
त्यही भएर अस्ति अनि मैले हिजो मात्रै म्यासेज गरेको थिएँ त्यो भनेर, अनि त्यो रिटर्न गर्नु, अनि त्यसपछि अनि सासू मम्मीको नाममा पठाएर बर्थडे मनाइदिनु भन्नु भनेर चाहिँ त्यो म्यासेज गरेँ उसले। मैले यति म्यासेज गरेर बल्ल बल्ल त्यो म्यासेज आएर चाहिँ त्यो गरेँ, त्यो भन्नुभयो उसले।
तपाईँको श्रीमती पानीभित्रै लुकेर बसे पनि भेटिन्छ, तर अब तपाईँको माग के छ? तपाईँको श्रीमती भेटिसकेपछि, तपाईँको श्रीमती लाने पुरुषलाई भेटिसकेपछि तपाईँको अब माग चाहिँ अब तपाईँले जुन पठाएको पैसा र गहना चाहिँ फिर्ता चाहिन्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यो मैले जति पैसा पठाएको छ त्यो सबै फिर्ता चाहिन्छ। अनि त्यसपछि मेरो गहना होइन सबै फिर्ता लिन्छु होइन, मेरो त्यो नागरिकता, अनि त्यसपछि मेरो एटिएमहरू अनि त्यो कहाँ कहाँ छ त्यो सबै उसले दिनुपर्ने हुन्छ, कहाँ छ के होइन।
तपाईँको श्रीमतीको सक्दो खोजी गर्नेछौँ र चाँडैभन्दा चाँडो तपाईँको श्रीमती हामीले भेट्ने कोसिस गर्छौँ र भेटेपछि कानुनको दायरामा ल्याउनेछौँ। त्यसपछि तपाईँको माग र उहाँहरूले दिनुपर्ने कुराहरू दिलाउने कोसिस गर्नेछौँ। अहिले भने हामी छोड्छौँ है त।
Thank you.
हस्।